राष्ट्रपति रामचन्द्र पौडेलले आगामी फागुन 21 गते तोकिएको निर्वाचन कुनै पनि बहानामा तलमाथि भए मुलुक अनिश्चयतिर धकेलिने चेतावनी दिनुभयो। उहाँले तोकिएकै मितिमा निर्वाचन सम्पन्न गर्नु सबै नेपालीको साझा दायित्व भएको स्पष्ट पार्नु भएको छ। मानव अधिकार तथा शान्ति समाजको प्रतिनिधि मण्डलसँग हिजो राष्ट्रपति कार्यालय महाराजगंजमा भएको भेटमा राष्ट्रपति पौडेलले मुलुकमा अब थप खेलवाड सहन नसक्ने बताउनुभयो। भेटका क्रममा मानव अधिकार तथा शान्ति समाजले बहुदलीय लोकतान्त्रिक शासन प्रणालीमा लामो समयसम्म निर्दलीय सरकार रहिरहनु लोकतन्त्रको मूल मर्म र नागरिक सर्वोच्चताको विपरीत रहेको भन्दै घोषित मितिमै निर्वाचन सम्पन्न भई लोकतन्त्र लयमा फर्किने विश्वास व्यक्त गरिएको छ। समाजका प्रतिनिधिहरूले 2082 भदौ 23 गते जेनजीद्वारा आह्वान गरिएको प्रदर्शनका क्रममा भएको दमन र हत्यापछि उत्पन्न राजनीतिक तिक्ततामा राष्ट्रपति पौडेलले निर्वाह गरेको भूमिकाको प्रशंसा गरेका थिए।